नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ डाक्टर सुन्दर सिंह बोहरासँग, जो वैकल्पिक राजनीतिक अभियन्ता हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ? अब यो कुराकानी चाहिँ सरकारको समीक्षा गर्ने बेला भएको छ। एक वर्ष भएर आज मन्त्रीहरूले, बलराम अधिकारीले आफ्नो समीक्षा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। यसै सन्दर्भबाट जाउँ। यो अन्तिम विकल्प भनियो, त्यही भएर दुईटा ठुला दल मिलेर समीकरण बनाए र यसका चाहिँ एजेन्डाहरू जुन थिए ती चाहिँ केवल दैनन्दिन सरकार चलाउने भन्दा पनि देखिएका समस्या समाधानदेखि लिएर व्यवस्थामाथि उठेका प्रश्नहरूको समाधानसम्मका थिए। त्यो अलिक पुरा भयो भएन भनेर आफ्नै किसिमले व्याख्या भइरहेछन्। तपाईँले चाहिँ यो विकल्पका रूपमा यसले काम गर्न सक्यो कि सकेन, अन्तिम विकल्प हुन सक्यो कि सकेन, कसरी हेर्नु भएको छ?
मैले चाहिँ नि जहाँसम्म यो एक वर्ष कार्यकाल बिताउनु भएको सम्माननीय प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई तपाईँले व्यङ्ग्य मान्नुहोस् या यसलाई चाहिँ नि सिधा अर्थमा लिनुहोस्। उहाँहरूले दुईवटा विधेयक, दुईवटा पोइन्टमा अग्रिमेन्ट गर्नुभएको थियो। उहाँहरूको बाइलेटरल अग्रिमेन्ट, एउटा सुशासन, उहाँ स्वयं त्यसको संयोजक हुनुहुन्छ।
हो।
अब तपाईँ सञ्चारकर्मी, सुशासन कहाँ पुगेको छ, कहाँ हामीले पायौँ सुशासन, एउटा प्रतिशोधको रूपमा हाम्रो पूर्व प्रधानमन्त्री माधव नेपाललाई बाहेक काहीँ पनि अरू देखिँदैन। ओके। र दोस्रो चाहिँ नि तपाईँको संविधान संशोधनको कुरा थियो। अब संविधान संशोधन भनेको त हामीले त खै कुनै खाकामा काहीँ कुनै दृश्यमा देखिएको थिएन। अब यसलाई तपाईँको प्रश्नसँग जोड्दाखेरि विकल्पको राजनीति अलिकति सानो मलाई टाइम दिनु होला। 1993, जुन विक्रम सम्वत 1992मा जब टङ्कप्रसाद आचार्यदेखि लिएर सुवर्ण शमशेर पाँचजनाले चाहिँ विकल्पका एउटा खोजी गरे, कस्तो बेलामा भन्दाखेरि सिधै फाँसी दिने, सिधै काट्ने बेलाको राणा शासनको बेलामा पनि उहाँले विकल्प खोज्नुभयो भने अब त्यसको तपाईँको परिवर्तनका एकदमै प्रकरणहरू, प्रक्रियाहरू चाहिँ 2007 साल, 17 साल, 46 सालदेखि हुँदै तपाईँको 61मा आएर एउटा आयो, फेरि 62 63को आयो र 2072को असोज 3मा संविधान बन्यो। त्यस पछाडि पनि यो क्रमिक रूपमा गइरहेछ। तर जनताले के त भन्दा जनजनले सिंहदरबारको शासन त्यो जनजनको न्यु त्यो ढोका ढोकामा पुगेन। अबको एउटै मात्र विकल्प छ, हेर्नुहोस् है। अब हामीसँग कुनै राजा फाल्नु पनि छैन, राणा शासन फाल्नु पनि छैन, पञ्चायत फाल्नु पनि छैन, के पनि छैन। अब एउटै विकल्प के छ भन्दाखेरि चाहिँ नि यो देशलाई समृद्धि र विकासमा लानको लागि अब एउटा अभियान जरुरी छ र त्यो अभियानको अभियानकर्ता म बनेर अथवा हामी बनेर अगाडि बढिरहेछौँ, सम्भव छ। र तपाईँलाई यो लोकप्रिय कार्यक्रम अन्तर्गत यति भन्ने मौका दिएकोमा धन्यवाद। बाँकी तपाईँको प्रश्नसँग म आत्मसात
अब यो जसरी विकल्प, अन्तिम विकल्पको कुरा गरियो नि, जस्तो यसमा दुईटा प्रश्न छ। एउटा चाहिँ विकल्प भनेर आएकाहरूमाथि पनि आज प्रश्न छ, जसले सङ्गठित रूपमा आए। अब स्वतन्त्र रूपमा आएकाहरूलाई त्यो स्थानीय तह अन्तर्गत छन्, उनीहरूलाई त्यति धेरै प्रश्नको घेरामा नपारौँ। अर्कातर्फ पुराना भनिएका दलहरूभित्र पनि व्यापक नेतृत्वमाथि प्रश्न छन् र पुस्तान्तरणको बहस त गएका महाधिवेशनबाटै दुईटै दलहरूमा चलिरहेछन्, होइन? यसको अर्थ चाहिँ यो जुन खालको समाज अथवा जो वातावरण विकास भइरहेको छ त्यसले पनि प्रभाव पार्न नसकेको सरकार र दुई तिहाई भएर पनि काम गर्न नसकेको सरकार हुँदै गर्दा कोही एउटा नायक जन्मेर काम गर्न सक्छ भन्ने चाहिँ कसरी विश्वास गर्ने?
होइन, अब यस्तो हुन्छ, रविन्द्रनाथ टैगोरको एउटा मलाई सोच अथवा उहाँको किताब आलेख एक्ला चल एक्ला चल, त्यसपछि तपाईँको सयौँजना तपाईँको सोचको पछाडि हुन्छन्। ओके, अब यहाँ अहिले के भइरहेछ भन्दाखेरि तपाईँले यो जुन अहिले विद्यमान अवस्थामा तपाईँले जति यसलाई पिटे पनि आकार सेमै आउँछ कि, चाहे तपाईँले गणतन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस् या केही तन्त्र भन्नुहोस्, जुनै तन्त्र भने पनि त्यहाँ के भइरहेछ भने हामीले के देखिरहेछौँ, सबभन्दा पहिला जेनेटोक्रेसी, वृद्ध अशक्त साइकोपाथमा गइरहेका व्यक्तिहरूले सरकार चलाए। फर इक्जाम्पल, मसँग सरकारका सबै नीति विधि पद्धति म लेख्न सक्छु, बुझाउन सक्छु, जनजनलाई त्यहाँ लान सक्छु र मसँग निष्ठा छ, इमान्दारिता छ, जवाबदेहिता छ भने मैले देशमा सुशासन ल्याउन सक्छु। हेर्नुहोस् है, तर प्रधानमन्त्रीमा जो जानुहुन्छ उहाँसँग न त्यो ऊर्जा छ, न त्यो सुशासनका कुनै खाका छ र एकपछि अर्को प्रकरण कहिले कसलाई मन्त्री नियुक्ति गरिदिरहेछ, कहिले कहाँ के गरिदिरहेछ भनेपछि त्यहाँनिर त्यो चिजहरू नभएपछि थिङ्स टु बी करेक्टेड। अब केही सच्चिन पर्छ। र अहिले विकल्पको यो अलिकतिले एउटा मात्र के पहरा भत्काइरहेछ भन्दाखेरि चाहिँ नि कङ्ग्रेसमा केही 11 जना व्यक्तित्वहरूले, केन्द्रीय सदस्यहरूले दह्रो आवाज उठाइरहेछ, याद गर्नुहोला। र एमालेमा पनि थुप्रै त्यस्ता खालका आवाज उठिरहेछ। अब यसै गरी क्रमैसँग चाहिँ नि सबैमा आवाज उठ्दा अब चाहिँ नि ती आवाजहरू जो विद्रोह गर्ने, जो सङ्गठनमा चाहिँ राम्रो भएन, जनताप्रति हाम्रो वफादारिता पुगेन भन्ने व्यक्तिहरू सबै आउनुपर्छ अब, र एउटा एसेम्बल हुनुपर्छ, रिसाइकल हुनुपर्छ र त्यसबाट सबै मिलेर चाहे राप्रपाका ज्ञानेन्द्र बहादुर शाही हुन्, चाहे डाक्टर चन्द्र ढकाल हुन्, चाहे जस्ता यस्ता अभियन्ता जो चाहिँ राष्ट्रप्रति एकदमै माया छ, मोह छ, देश बन्नुपर्छ, जनता 2 करोड 94 लाखले केही न केही सुख पाउनुपर्छ, समृद्धि पाउनुपर्छ, हामी मात्र बनेर हुँदैन भन्ने र हामी मात्र बन्नुपर्छ। फाँसीवाद नीतिहरू जुन मलाई मान, मलाई I love you भन, मलाई बा भन, म यो गर्छु, म जे भन्छु र पहिला कहिले 5 चोटि प्रधानमन्त्री भइसकेँ, 3 चोटि 4 चोटि भइसकेँ, यो सबै ब्लो वन्स वान ट्रम्पेट भन्छ इङ्ग्लिसमा, मेरो बारेमा मात्र बढाइ चढाइ गर्ने फाँसीवाद नीतिका नेताहरूलाई साइडमा लगाइदिएर देश बनाउने नेताहरूको अब एउटा अभियान बनाउनुपर्छ भन्ने मान्यतामा हामी त्यो अगाडि मार्ग प्रशस्त गर्दैछौँ।
अब पुरानाहरूले एजमा होइन एजेन्डामा चल्छ भनेर आफूलाई समय अनुकूल व्याख्या गरिरहेछ, नयाँ भनेकाहरूले एजेन्डा दिन सकेका छैनन्।
हजुर हजुर
जस्तो माओवादी के भन्छ भने आजको दिनमा भ्रष्टाचारै सबैभन्दा समस्या हो, त्यही भएर हामीले सुशासनको यात्रा थालेका थियौँ, अबको चाहिँ सबैभन्दा ठुलो आन्दोलन नै यही हो, त्यही भएर हामी सत्तामा रहन सकेनौँ भनेर भन्छ होइन। एमाले काङ्ग्रेसका विचारमा आजसम्म हेर्ने हो भने संविधानै सबैभन्दा बाधा भइरहेको र केही संशोधन गर्नुपर्छ, आजको चाहिँ कार्ययोजना यही हो भन्ने जस्तो छ। संविधान संशोधनकै सवालमा पनि कस्तो छ भने अधिकारै नदिकन संविधान कार्यान्वयन हुन्छ हुँदैन भन्न हुन्छ, अर्को बहस छ होइन। हामी त जति प्रष्ट हुनुपर्ने हो नि, हिजो हामी के प्रश्न थियौँ पोलिटिकल्ली, हामी अब चाहिँ पोलिटिकल सङ्क्रमणमा छ, हाम्रो चाहिँ एजेन्डा पोलिटिकल हो, त्यसपछि समृद्धिमा जाउँला भन्ने छ। हामी त हिजोभन्दा झन् बढी चाहिँ दलदलमा फसिरहेका छौँ। यस्तो अवस्थामा नागरिक त झन् दिग्भ्रमित भइरहेको छ होइन, नयाँ बन्नेकाहरू पनि प्रश्नमा छन्। यो के भइरहेको हो खासमा? यसमा चाहिँ कसले नेतृत्व लिने त? नयाँले पनि लिन नसक्ने, पुरानाले छोड्न नसक्ने, कसरी शक्ति हत्याउने त? प्रश्न त यो छ नि आज होइन।
हजुर। अब एउटा मैले चाहिँ अलिकति लेखेर तपाईँको धेरै एकदम सान्दर्भिक र गहिरो डेप्थमा क्वेसन सोध्नुभयो। माओवादीले लिएको एजेन्डा पहिला सुरुवातै उहाँहरू चाहिँ उहाँको पृष्ठभूमि के थियो भन्दाखेरि 6 खरबभन्दा बढी चाहिँ नि भत्काएर नासेर डिसमेन्टल गरेर आएको मान्छेले फेरि समृद्धि, विकास, पूर्वाधार यो भन्ने शब्द नै उहाँहरूलाई सुहाएन है।
त्यही भएर सुशासन भन्नुभयो।
दोस्रो, अब तपाईँको कङ्ग्रेसले संविधान संशोधनको कुरा गर्दा अहिले यो कस्तो छ भने तत्कालीन कङ्ग्रेस र एमाले पुरातनवादीहरूले चाहिँ कस्तो भने उनीहरूले मिलेर खानको लागि स्वयं प्रधानमन्त्री जुन चाहिँ हाम्रो चाहिँ के अरे को हुनुहुन्थ्यो यो नो एकजना अहिले बितेर जानुभयो नि, जस्तै
केपी शर्मा ओली, गिरिजा प्रसाद कोइराला,
नो कस्तो विषय मैले उहाँको एनिवे उहाँले चाहिँ मलाई पनि थाहा थिएन संविधानमा चाहिँ नि धर्मनिरपेक्ष सुशील कोइराला उहाँ अलिक कम छ गरेर भएर।
ए सुशील कोइराला।
अनि त्यो सिचुएसनमा जाँदाखेरि संविधान संशोधनको प्रक्रिया यो कस्तो छ भन्दा संविधान चाहिँ नि उहाँहरूले मिलेर बाँड्नलाई प्रपञ्च मिलाएर समानुपातिक यो चाहिँ नि तपाईँको यो सबै प्रक्रियाहरू कुलपतिको आफै हुने, सबै ठाउँको आफै हुने, दो उनीहरूमा क्षमता छ, दक्षता छ छैन, सबै चिजको चाहिँ नि आफै माथि चाहिँ नि सुप्रिमो बनेर देशलाई चलाउने यो नीति ल्याएको एउटा दस्तावेज हो। यो जनताको संविधान होइन है। यहाँ धेरै आवाज उठाएको छ र धर्मलाई नसोधिकन एउटा चाहिँ नि एकैचोटि काटियो होइन, र त्यो 601 अथवा 579 जनाको मतले बनेको एउटा संविधान हो यो। अब र तपाईँले नयाँ भन्नेको नयाँ सोचको कुरा चाहिँ कस्तो भयो भनेदेखि तपाईँ विकल्प दिन आउँछु भनेदेखि त्यो विकल्प दिने मान्छे चाहिँ शुद्ध हुनु पर्यो, स्पष्ट हुनु पर्यो, त्यसको कार्यखाका राम्रो हुनु पर्यो र व्यक्तिगत रूपमा ऊमा आचरणदेखि लिएर आफूले पछिल्लो चरणमा गरेका काम कारवाही प्रति अब यो जस्तै मसँग दुईवटा नागरिकता छ कि छैन मलाई थाहा हुनु पर्यो, दुईवटा पासपोर्ट मसँग छ छैन थाहा हुनु पर्यो, मैले भ्रष्टाचार गरेको छ छैन मलाई थाहा हुनु पर्यो, मैले के के गरेको छु त्यो कुराहरू। त्यही भएर हामीले चाहिँ एउटा कुलचन्द्रजी के लेखेको छ भने पहिले नै म सो घोषणा गर्छु भोलिको दिनमा यदि हाम्रो अभियान सफल भयो भने मैले कुनै पनि मेरो सामाजिक, राजनैतिक, आर्थिक, नैतिक कुनै पनि मुद्दा लागेको दिनमा या कतैबाट आवाज उठेको दिनमा स्वतः म निलम्बन भएको सो घोषणा गर्दछु भनेपछि सदस्य पायो। त्यसपछि अनि कार्य सम्पादन समितिमा या अनुशासन विभागमा चाहिँ नि उहाँको विषयमा मुद्दा चलेर कारवाही गर्ने नगर्ने, तर उहाँ स्वतः। अब मैले एउटा सानो जोडिहालेँ, जस्तै बालकृष्ण खाँडको मुद्दा लागिराख्दा र टोपबहादुर रायमाझी सेमै प्रकरणमा जाँदा एमाले एउटा के निष्ठा देखाउनु भयो भने निलम्बन दिनुभयो, कङ्ग्रेसको नो निलम्बन, उहाँको अहिले मिल्यो भने रूपन्देही 3 मा चुनाव लड्दै हुनुहुन्छ है।
निलम्बन नै चर्चा पनि छ।
भनेपछि मैले अस्ति एउटा स्टेटस पनि लेखाएको थिएँ, तपाईँहरूको दुईवटा ठुलो सरकार छ, कसले सोध्छ त के प्रकरणमा गएको, कुन अदालती प्रक्रियामा छ, के भयो, कसै तपाईँलाई थाहा छ त? एउटा संसारको चौथो आँखालाई पनि होइन। भनेपछि उहाँलाई दिए हुन्छ टिकट, चुनाव लडायो हुन्छ अथवा दुवैजना मिलेर लड्यो हुन्छ, जितिहाल्छ त। कङ्ग्रेस एमाले बस्यो भनेदेखि त जनतामा अझै पनि त्यो हात सुम्ने बानी छ, उहाँहरूले दिनुहुन्छ। तर अन्तिममा मैले के भन्न चाहन्छु भने अब नयाँ सोचको विकल्प भनेको चाहिँ नि कस्तो भनेखेरि त्यस्तो व्यक्तिहरू आउनु पर्यो, जस्तै कङ्ग्रेसका, एमालेका, माओवादीका, राप्रपाका यो 5वटा पार्टी लगायत सीके राउत लगायतका सबैवटा पार्टीका निष्ठावान देशभक्त अथवा राजावादीलाई पनि थप्नुहोस् है, राज संस्थावादीलाई पनि थपिदिनुहोस्। र म त भन्छु कुलचन्द्रजी, अबको 84मा एउटा यस्तो खालको ब्याटल हुनुपर्छ, गणतन्त्रको नारा लिएर भ्रष्टाचार गर्ने, लुट्ने, ठग्ने, जनतालाई मारमा पुर्याउने एउटा टिम र शुद्ध प्रष्ट र भ्रष्ट, हेर्नुहोस् है नारा, प्रष्ट प्रष्ट एकतिर, भ्रष्ट भ्रष्ट एकतिर, र प्रष्टहरूले चाहिँ नि अब दल त्याग दिएर जो बौद्धिक हुनुहुन्छ, जो विज्ञ हुनुहुन्छ, जो राजनीतिज्ञ हुनुहुन्छ, त्यस्ता व्यक्तिहरू त्यहीँ बसेर कराइरहने होइन, अब देशको लागि केही बलिदान दिने हो कि म यहीँबाट आह्वान गर्छु। यति मैले भने। हस्
तर यो स्वतन्त्रको कुरा छ नि, जस्तो अहिले ठ्याक्कै विकल्प भनेर चाहिँ स्वतन्त्रलाई ठ्याक्कै तुलना गर्ने खालको अवस्था देखियो, स्वतन्त्र पार्टी होस् कि स्वतन्त्र व्यक्ति होस् होइन, तर यी दुइटैमा एक किसिमले सैद्धान्तिक रूपमा हेर्ने हो भने यसले लोकप्रियतावादलाई पो बढी प्रश्रय दिन्छ कि, अथवा गाली गर्ने, जवाबदेहिता अथवा प्रश्न सुन्न नसक्ने होइन, आफू अगाडि बढेको छ, समस्या चाहिँ तपाईँको इगो, समस्या चाहिँ इगोका कारणले उत्पन्न हुने अथवा अर्काको नेतृत्व स्वीकार्न नसक्ने त्यो खालको स्थिति पो बन्छ कि भन्ने खालको एउटा व्याख्या भइरहेको छ। यदि पुरानासँग रिस उठेको हो भने त होइन पार्टी नै बनाएर जान सकिन्छ होला र विकल्प भनिएकाहरू एक ठाउँमा उभिन सकिन्छ होला।
हजुर।
त्यो एउटा बलियो मत छ, सबै आउने हो भने उनीहरू आफू आफूमा नेतृत्व स्वीकार्न नसक्ने, आफू आफू भिडेर जाने, अनि पुरानोलाई विकल्प दिन सकिएन भनेर फेरि आफैले प्रश्न गर्ने, यो त अलिक विरोधाभासपूर्ण देखिएन र भने।
होइन, यस्तो छ, यसको कस्तो हुन्छ भन्दाखेरि पहिला कुरो हामीले सिक्यु भन्छौँ, कोअर्डिनेसन, कमान्ड र कन्ट्रोल, यो तिनवटा सिक्युले। र मैले 2.5 वर्ष भयो यो निरन्तर यो जुन स्वतन्त्रका साथीहरूसँग, कोही सांसद होलान्, कोही मेयर होलान्, कोही केमा हुनुहुन्छ होला, र सबैलाई तपाईँले आफ्नो डम्फु बजाउन छोडेर राष्ट्रको विषयलाई राष्ट्रको सर्वोपरि राखेर आउनुहोस् भनेर त्यो अभियन्ता साथीहरू, जस्तै पछिल्लो तपाईँलाई 79को निर्वाचनमा 1200 स्वतन्त्र उम्मेदवारहरू उठाएका थिए। जब बालेनको एउटा र हर्क साम्पाङको गोपी हमालको एउटा अभियान आयो, सबैलाई के लाग्यो भनेदेखि म अलिकति विज्ञ छु, अलिकति पढे लेखा छु, अलिकति जानकार छु, दुई चार पैसा छ, म त फट्टै आएर चुनाव जितेर म त सांसद भइहाल्छु भन्ने थियो। तर उहाँहरूले अहिले रियलाइज गर्नुभएको छ, सङ्गठन नहुँदा हामीले हार्दो रहेछौँ। चौथो पार्टीको रूपमा उठिरहेको सङ्गठन भएको पार्टीले त तपाईँको स्थानीय अस्तिको उपनिर्वाचनमा एउटामा 4 मत, एक वडामा 5 मत, 6 मत, 7 मत र टोटलमा 2205 मत ल्याउनु भयो। 16 नम्बर वडामा चाहिँ 2705 मत ल्याउनु भयो। भनेपछि जनता कहाँ छन् स्टडी गर्नु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो, विश्लेषण गर्नु पऱ्यो है। अब तपाईँले भनेको प्रश्नमा चाहिँ म कहाँ मिलनको कुरा आयो, sharing and caring and getting, यो चाहिँ हामीले तिनवटा ल्याएका छौँ। अब त्यसलाई चाहिँ कस्तो भनेदेखि यो सबैभन्दा ह्युमन क्यापिटललाई एकै ठाउँमा ल्याउन सबैभन्दा गाह्रो रहेछ मलाई। It's a very tough job है, मलाई अहिले एकदम गाह्रो भइरहेछ। एउटालाई समात्यो, एउटासँग कन्भिन्स भयो, एउटा टिम, एउटा ट्रुप, एउटा ग्रुपसँग अर्को भागिहाल्छ। तर अहिले आएर चाहिँ नि अब के बुझाएको छन् साथीहरूले भने राष्ट्रको स्वाधीनता, सार्वभौमसत्ता, त्यसपछि आएर समृद्धि, विकास र यो भ्रष्टाचार र सुशासनको विषयमा चाहिँ नि एक नभइकन हामीले धोई पखाली गर्न सक्दैनौँ। र केही नयाँ पुराना पार्टीहरूबाट त्यो र त्यसलाई हामीले चाहिँ ट्रेडिसनल थटमा राखेका छौँ र इनोभेसन थटमा चाहिँ के भन्दा नयाँ पार्टीमा पनि केही व्यक्ति तथाकथित व्यक्तिहरूलाई छोडिदिउँ होइन, उहाँहरू जेल यात्रा गर्नुहुन्छ ओके, उहाँहरूको चाहिँ नि केही पर्सनल कुराहरू इस्युजहरू आइरहेछ ओके छोडिदिउँ, जसको इस्युज आएको छैन, जो निष्ठावान छन् इमान्दार छन् तिनीहरू हामी मिलौँ, मिलेर देशलाई चाहिँ एउटा समग्र अलायन्स बनाउँ। हामीलाई धेरै चाहिँदैन, 165 110, हामीलाई त्यो नारा पनि चाहिएको छैन। 36,124 जना हामीलाई चाहियो भने राजसभाले एउटा ल्याएको छ नि नारा, तपाईँहरू बिदा लिनुहोस् आउनुहोस्, हामीलाई त्यो चाहिएको छैन। हामीलाई जम्मा अहिले जुन संविधानले 2072 निर्दिष्ट गरेको र अङ्गीकार गरेकै भित्र बसेर 165मा हामीलाई 138 चाहियो, 165 र 110को सङ्ख्यामा अथवा त्योभन्दा बढी जनताले पत्तायो भनेदेखि त अनि तपाईँले भनेको कुरा संविधान संशोधनका कुरा होस्, धर्मका कुरा होस्, यो तपाईँको राष्ट्रियताका कुरा होस्, सबैको एउटा स्पेस पुग्ने गरेर एउटा चाहिँ बन्नुपर्छ भन्ने हाम्रो नारा।
यहीँनिर मैले जोडेको थिएँ, कतै लोकप्रियतावादलाई पो र अराजकतालाई त्यो प्रश्रय दिइरहेको छैन विकल्पको बहसले भन्न खोजेको थिएँ मैले।
हजुर प्लिज। होइन, लोकप्रियता चाहिँ एउटा कस्तो चिज हो भनेदेखि भनौँ न, लोकप्रियता प्रतिष्ठा सबैलाई चाहिने चिज हो।
अह
त्यो मलाई पनि तपाईँले यहाँसम्म बोलाइदिँदा पनि एक प्रकारको सम्मान लोकप्रियता पार आएको महसुस हुन्छ।
ओहो।
तर अब कस्तो भन्दाखेरि त्यो लोकप्रियतालाई चाहिँ तपाईँले पहिला यसलाई हामीले के नारा दिने, सबभन्दा पहिला के भन्दा राष्ट्र, त्यसपछि सङ्गठन, त्यसपछि व्यक्ति, थर्ड ऱ्याङ्कमा हामीले राख्न पर्यो। र अनि त्यसपछि अब मेरो त अझ के पनि भनाइ छ भन्दाखेरि मैले सम्पूर्ण सबैलाई कोअर्डिनेसन गर्दा कम्बिनेसन गर्दा म एउटा सानो अभियन्ता मात्र भयो भने मलाई महामन्त्री, अध्यक्ष या केन्द्रीय सदस्य केही चाहिएको छैन। म एउटा सानो अभियन्ता र सबै सञ्चारका साथी, पेसाकर्मी, कानुन व्यवसायी, पूर्व न्यायाधीश, पूर्व सचिवहरू, पिएचडीका साथीहरू, त्यसपछि राजनीतिमा एकदमै निष्ठा भएका, राजनीति जानेका, चेत भएका आउनुहोस् एकै ठाउँमा बसेर एउटा ठुलो मन्थन र बहस चलाएर राज्यलाई चाहिँ सर्वोपरि राखेर अगाडि हिँडौँ। त्यसपछि त्यो लोकप्रियता तपाईँले भनेको कुरालाई चाहिँ नि अलिकति डिम हुन्छ। तर पनि हजुर हजुर
मैले यो किन प्रश्न गरेँ भने जस्तो आजको दिनमा कतिपय सांसदहरू छन् जो विषयभन्दा बहसभन्दा जे चर्चामा आउँछ त्यो विषय मात्रै बोल्छ, त्यो संसदको रोग जस्तो देखिन थालेको छ। केही दलहरू छन् जसले कटु तथ्य बोल्छन् तर उनीहरू पुरानो भएकै कारण आरोपित छन्।
हजुर हजुर
अर्थात् हाम्रो समाज चाहिँ क्रिटिकल भन्दा पनि ऱ्याडिकल भए जस्तो, कसैले भगवान बनाउँछ त्यसले गल्ती गरे पनि स्वीकार्छ, कसैले राम्रो कुरा गर्छ पुरानोमा भएकै कारण उसलाई हेर्न सक्दैन। यसले त समाजलाई त अराजकता दिन्छ नि होइन, अथवा निर्णय गर्न नसक्ने खालको अवस्था त सिर्जना गर्छ नि। त्यो समस्यामा चाहिँ हामी पर्ने स्थिति पो बनिरहेको छ कि भनेर मैले भन्न खोजेँ।
ठिक छ कुलचन्द्रजी। अब यस्तो छ, हामीले अहिलेको समग्र राजनीतिलाई हेर्दा के स्टडी आउँछ निस्किन्छ भने क्रिटिक्समा धेरै जस्तो पार्टीमा मैले अहिले एउटा किताब पनि लेखिरहेको छु, 5वटा पार्टीको नेतृत्व र त्यो नेतृत्वले चलाइरहेको राष्ट्र र त्यो राष्ट्रसँग गएर इन कनेक्सन कोअर्डिनेसन हुने कुराहरू 5वटै पार्टीमा देवत्वकरण छ है।
अह अह अह
मलाई मान, म नै सर्वे सर्वा, मानेन भने कारवाहीको प्रक्रियामा भीमरावल जानुभयो, यता अब यो सर र मैले धेरै नाम भनिनँ, कङ्ग्रेसमा पनि 11 जनालाई कारवाहीमा पर्दैछ, राप्रपामा अहिले झगडा परिरहेछ होइन।
अह हो हो
अब राजसभामा त रविको क्लबै हो, उसलाई चाहिँ पुजिएन भनेदेखि त्यो अरू अरू मान्छेहरू कहाँ पुग्छन्, त्यो अहिले दृश्यमा आयो। अब तपाईँले यो लोकप्रियता र जनप्रियताको कुरा गर्दा हामीले खोजेको जनप्रियता हो, लोकप्रियता होइन। र अब कस्तो हुन्छ भन्दाखेरि त्यहीँबाट एउटा कुरा के भन्दाखेरि सर्ट स्क्रिन हुन त काहीँ न काहीँ मानिस हो, मानिसको कतिखेर उद्वेगहरू कहाँ पुग्छ त्यो ह्युमन साइकोलोजी एन्थ्रोपोलोजीले स्टडी गर्न नसक्ने चिज हो। दो हामीले के भन्दाखेरि यो लोकप्रियतालाई चाहिँ नि ठिक छ, लोकप्रिय लोकप्रिय बनेर एउटा बन्ने हो, तर त्यसलाई चाहिँ नि के त भन्दाखेरि व्यक्ति विशेषलाई प्राथमिकता नदिने, राष्ट्रलाई प्राथमिकता दिने भनिसकेपछि।
अह
र अर्को तपाईँलाई मैले अलिकति जोड्न चाहेँ के भन्दाखेरि हामीले केही साथीहरू सबै मिलेर नीति विधि पद्धति कसरी हुन्छ नियुक्ति, सांसदले मन्त्री बन्न पाइने कि नमान्ने, मन्त्री बन्यो भने त्यसको लागि योग्यता के हो, दायरा के हो, उसको काम कर्तव्य के हो, गभर्निङ बडी 7 जना राखिदिने एउटा मन्त्रीको यो सबै लेखिसकेका छौँ कि। अनि त्यसले एउटा उन्नत वैज्ञानिक पद्धति निर्माण गर्छ, जसले गर्दाखेरि तपाईँको अहिले त हेर्नु न, टिकट किन्नेबाट सुरु भएर टिकट चाहिँ जितेर आइसकेपछि पनि फेरि मन्त्री बन्नलाई दिने रकम र अनि त्यसपछि मन्त्रीले चाहिँ भ्रष्टाचार गर्यो भनेर नथिङ न्यू है। त्यो कारणले हामीले लोकप्रियतालाई चाहिँ तपाईँको अझ मलाई बढी हाम्रो टिमले यसलाई बहसको विषय बनाउँछ, कसरी त्यसलाई चाहिँ नि एउटा व्यक्ति होइन एउटा सङ्गठन। अनि हामीले के राखेको छौँ भने it's a collective leadership, सामूहिक नेतृत्व। कुनै पनि जस्तै अहिले तपाईँलाई अलिकति जोडिहालेँ, जस्तै कङ्ग्रेस सरकारमा जाने भयो, कहिले नभएको एमालेसँग मिल्ने भयो भन्दाखेरि दुईवटा महामन्त्रीलाई उहाँहरूले मलाई भनेको छ भन्नु होला, तर नो, कुरै भएको छैन। सिधा देवत्वकरण, दुईवटा नेता बसे, हात मिलाए, सल्लाह भयो, दुईवटा के दिने त जनतालाई भ्रम त दिनु पर्यो, सुशासन एउटा दिउँ, जनतामा चलेको कुरा यही हो, अनि संविधान संशोधन दिउँ, ओके।
सल्लाह भयो, सक्यो। संविधान संशोधन
अब समानता र स्वतन्त्रता भनेको संविधानमा लोकतन्त्रमा लेखेको चिज हो। अनि सुशासन भनेपछि जनता मक्ख, ओहो दुईवटा पार्टी भयो, अब सुशासन सबैजना जाने भयो, बलियो सरकार, सबैजनाको भ्रष्टाचारको एक एक फाइल खोलिने भयो, कहाँ खोलियो होइन?
बलियो सरकार,
संविधान संशोधन अब यो फेडरलिजमहरू यिनीहरू सबै जाने भयो, कहाँ गयो होइन? हो, त्यसपछि त्यही त भन्छ नि, राजनीति भनेको एउटा भ्रमको खेती हो र त्यो खेतीलाई नीति निर्माण बनाउने त्यो नेताहरू किसान हो भनेर मैले मेरो बुकमा लेखेको छु कि
त्यसमा सफल भइरहेछन् ओली देउवा।
हामीले बनाइरहेछौँ
यसको अर्थ चाहिँ नागरिकको विकल्पका लागि तयार छैनन् कि? मैले यो प्रश्न किन गरेँ भने जस्तो यसलाई अलिकति प्रश्न पारिहालौँ।
यिनीहरू। हजुर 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 हजुर
नेपालमा विकल्पको राजनीतिको तर्क भएको अथवा बहस भएको धेरै भइसक्यो।
भइसक्यो।
उहिले बाबुराम भट्टराईले चल्तो पुर्तो पार्टी छोडेर विकल्पको राजनीति गरे, उनको हालत देखिरहेछ। रविन्द्र मिश्रले विकल्पको राजनीति गरे, राप्रपामा पुगे। रासोपाले विकल्पको दाबी गर्यो, अहिले सभापति नै जेलमा परेर नेतृत्व विहीनताको अवस्था छ, अथवा मेरो हातबाट नेतृत्व फुस्क्यो भने सकिन्छ भन्ने खालको अवस्था छ।
ओके
यसको अर्थ केही मान्छे आए भन्दैमा हामीले विकल्प विकल्प भन्न बढी हतारो पो गरिरहेछौँ कि, अथवा त्यो विकल्प भन्नेहरूमा चाहिँ हतारो छ, नागरिकमा चाहिँ त्यो खालको पृष्ठभूमि तयार नभएको हो कि?
ओके, यसको विषयमा भन्नुपर्दा म अलिकति व्यक्ति विशेषको टिका टिप्पणी गर्न त खासै हामी जतिको मान्छेले उपयुक्त हुँदैन, तर पनि जनजनले कुरा बुझ्नुपर्छ। तपाईँले बाबुराम भट्टराईलाई विकल्पको नयाँ शक्ति पार्टी उहाँले ल्याउनु भयो, तर उहाँको पृष्ठभूमि के बनिदियो भन्दाखेरि उहाँको श्रीमती हिसिला एमी नगरपालिकामा बस्ने, सबै चलखेलमा उनी बस्ने, खानेपानीमा उनकै जेठी सासूहरू नियुक्ति हुने भनेपछि जनताले त निराशा छाइहाल्यो नि।
हो,
नयाँ विकल्पको भनेपछि त आफ्ना शाखा सन्तानलाई कहीँ लिएर नै भएन, उनी एक्लै भिड्न पर्यो।
नत्र त त्यति बेला कर्मचारीहरू, पूर्व कर्मचारीहरूको त लहर थियो नि।
यस हो, यस भनेपछि त्यो विकल्प भएन। जनता त अहिले एकदम जनता त जनार्दन छन्, सबै कुरा बुझ्छन्। अब रविन्द्रको कुरा आयो, रविन्द्र मिश्रजीको कुरा आउँदाखेरि उहाँले एउटा पार्टीमा बसेर काम गर्नुभयो, विकल्पको कुरा गर्नुभयो, तुरुन्त आफूले पोर्टफोलियो पाउने बित्तिकै अर्को पार्टीमा गएर चाहिँ जानुभएपछि त यो मान्छेले विकल्प दिनुहुन्छ त भन्ने प्रश्न आयो, क्वेसन।
उहाँको पछाडि हिँड्नेको बिजोगै भयो नि।
अब नेक्स्ट कुरा, अब तपाईँले अर्को तपाईँले रविजीको भन्नुभयो। अब रविजीको त अब अहिले यस्तो चलिरहेछ कि अहिले सायदै मोबाइल चलाउने जनता अथवा साधारण नागरिक सबैलाई यो के हो, विशेषाङ्क नै भएको छ होइन।
लाखौँ हस्ताक्षर सङ्कलन भएको छ।
अब त्यो हस्ताक्षर त त्यसलाई फेक हो कि फिक्सिसियस हो कि नाटक हो कि भ्रम हो कि के गर्न खोज्या, त्यो कुराहरू मैले पनि अस्ति एउटा अभियानमा कुरा गरेको थिएँ न्यायाधीश वकिलहरूज्यूसँग। अब अर्को म यहाँनिर एउटा जोड्न दिनु होला, यहाँ अहिले हामीले विकल्प भनिरहँदा हामीले चाहिँ के खोजेको छ भने जनजनले म यो क्यामेरामा के भन्न चाहन्छु भने, जस्तै अब सपोज यहाँ एउटा यो आरोप लगाएको त होइन, जस्तै सुमनाजी एकदमै राम्रो एलिगेन्ट मिनिस्टर हुनुभयो, शिक्षा मन्त्री, तर उहाँको ब्याकग्राउन्ड के त भनेर कुरा आयो कि।
हो,
जस्तै स्वर्णिमजी एकदमै राम्रो उहाँ अर्थविद हुनुहुन्छ, तर उहाँको ब्याकग्राउन्ड के त, भोलि उहाँलाई चाहिँ सपोज यो आरोप लगाएको होइन, उहाँलाई चाहिँ ल जस्तै सपोज एउटा रक्षा मन्त्री बनाइयो भने कुनै डिल विदेशमै भयो भनेदेखि त यहाँको प्रकरण त कसैलाई पनि थाहा हुँदैन नि त, हो, त्यो हाइड हुने भयो। हो, अब हामीले जस्तै जे जे भाष्य गरेर उहाँहरूमा होला हुटुटी देश बनाउने, अब हामीले चाहिँ नि त्यही भएर प्रष्ट भन्नुको अर्थ व्याख्या तपाईँहरूले गरिदिनु होला संसारका साथीहरूले। प्रष्ट भनेको यही माटोमा रमाएका, यही हावापानीमा बसेका, यहीँ सङ्घर्ष गरेका र यहीँ नै केही पनि त्यस्ता आरोप प्रत्यारोप नभएका विकल्प भनेको लोकप्रियता त्यहाँ खोज्ने हो, जनप्रियता त्यहाँ खोज्ने हो। त्यसपछि हामी एउटा इन्डियामा एउटा आलेख आउँछ, चर्चा प्रचार र खर्चा। अब हामी दुईटामा खर्चालाई नराखिकन चर्चा र पर्चा भएका व्यक्तिहरू मात्रलाई चाहिँ एउटा माला उनिएर, कोही मखमलीका फुल होलान्, कोही गुराँसका फुल होलान्, विभिन्न ठाउँमा बसिरहेछन् नि त। अनि मैले जहिले प्रश्न गर्छु, तपाईँ सामाजिक सञ्जालमा खालि लेखेर मात्र बस्ने कि टिभीमा अन्तर्वार्ता दिएर मात्र बस्ने कि गोष्ठीमा गएर तपाईँको विज्ञता मात्र दिएर बस्ने कि अब आएर एउटै माहौलमा बसेर देशको लागि चाहिँ नि केही उत्थान र केही उत्सर्गमा ल्याउने भनेर मैले धेरैसँग झगडा गरेको छु।
ती गाली गर्नेहरू आउँछन् त फिल्डमा, देख्नु भएको छ?
असम्भव। त्यही भएर मैले अघि ह्युमन क्यापिटल भने नि, सबैको आफ्नो पर्सनालिटी ट्रेटहरू छ।
त्यस्तो हो भने त रवि लामिछाने जेलबाट निक्लिसक्नु पर्ने हो, उनका पक्षमा लेख्ने मान्छेहरू सडकमा आउने हो भने त।
न, उहाँको चाहिँ यस्तो हो, फेरि यसलाई मैले धेरैचोटि कुरा गरिरहेको छु, त्यो विचारधीन मुद्दामा उहाँले हुन त सरकारले प्रतिशोध भन्नुभएको छ है, तर अब न्यायालयमा न्यायिक प्रक्रियामा गएको कुराहरूलाई चाहिँ नि न्यायालयले डिसिसन गर्ने चिज हो। र अर्को हजुर भन्नु न।
होइन, मैले चाहिँ ठ्याक्कै प्रश्न के गर्न खोजेँ भने जति हाम्रो दिमाग कमेन्ट फेसबुक चल्छ नि, त्यो मान्छेमा त्यति हुटुटी छ विकल्प दिनका लागि अथवा विकल्पको प्लेटफर्म तयार गर्न, वातावरण बनाउनको लागि त्यो प्लेटफर्ममा आउने अथवा त्यो चाहिँ फिल्डमा आउने त्यो हुटुटी देख्नुहुन्छ तपाईँले?
होइन, एउटा तपाईँहरूले चाहिँ नि मैले एउटा सर्वे गरेको छु, म पनि यो संसारको दुनियाँमा छु।
अह ओहो
के छ भन्दाखेरि पुरानो कङ्ग्रेस, एमाले र माओवादीमा यो सञ्चार अथवा साइबर सेनाहरू छैनन् है।
अह
त्यसको कारणले उहाँहरू के बोल्छन्, राम्रै काम गरे पनि हामी त अप्रिसिएट नै गर्छौँ राम्रो कामलाई, त्यो उहाँहरू ल्याउँदैनन् होइन।
ओहो
तर केही समूह इन्क्लुडिङ रवि, उनीहरूको चाहिँ कस्तो भने साइबर सेना छ। त्यही भएर महेश बस्नेतले साइबर सेना राख्न खोजेर अहिले एमाले पनि गरेर अहिले उनीहरू पनि डम्फी बजाउन थालेका छन्। अनि उनीहरू चाहिँ एउटा सानो चिज, एउटा बलराम केसीले गएर सही गरिदिनु भयो, 50,000 मान्छेले लेख्न थाल्छन्, त्यो मानौँ कि ठुलो के भयो प्रलय होइन। अनि अब यस्तो त्यो साइबर सेनाहरूले अनि तपाईँको मोबाइलमा आउने चाहिँ के भने त्यो एउटा जत्था, त्यो एउटा ग्रुपले हालेपछि हामी अहिले के भएछ भने साइबर क्राइम, स्क्याम के नाम दिने होइन। विद्युत ऐन 2063 जुन चाहिँ छ नि एउटा लेखा छ धारा 47मा, तपाईँको एउटा अधिकार मात्र त्यति मात्र र धारा संविधानको धारा 48 ले के दिएको छ भने हामीले सरकारलाई अगाह गर्न सक्छौँ, हाम्रो नागरिक हक र अधिकार सुनिश्चित गर्न सक्छौँ, तर प्रभावमा पार्न सक्दैनौँ होइन। किनभने त्यो कि त गणतन्त्र मान्नु भएन कि लोकतन्त्रै मान्नु भएन, संविधान 2072 को त्यो असोज 3 को मान्नै भएन, ठिक छ हो।
ओहो
अब चाहिँ त्यो नि मान्ने। त्यसपछि आएर अब हेर्नुहोस्, अब म एउटा सिम्पल यो बहस चलाए तपाईँले कुरा उठाइदिए भएर मानौ उहाँले चाहिँ नि यो संघीयता खारेज गर्नु पर्यो, यो संघीयता सेतो हात्ती भयो, देशले पाल्न सकेन हो।
अह
अब तपाईँको चाहिँ नि हामीहरूले चाहिँ नि के त भन्दा 844 जना चाहिँ नि सभासदहरू चाहिँ नि 59 राष्ट्रिय सभा अङ्कगणित नभनौँ है, 550 अङ्कगणित भने त्यो पाल्न सकेन भने त्यसको विरुद्धमा उहाँले अभियान गरेर चाहिँ नि जेल जानुभएको भए उहाँलाई जनताले सबैले चाहिँ त्यहाँ गएर निकाल्नुपर्छ, अदालतै घेर्न परे पनि गर्नुपर्छ। तर के त भन्दा उहाँको त प्रकरण त प्रक्रियागत छ, केही आरोपहरू लागिरहेछ, पुरा वकिलहरू बहस गरिरहनु भएको छ, न्यायाधीशहरू बहस गरिरहनु भएको छ। त्यो त त्यो न्यायिक प्रक्रियालाई त उहाँहरूलाई छोडिदिनु हो कि भोलि मलाई लाग्न सक्ला, तपाईँलाई लाग्न सक्ला, मैले यसमा सर्टकट भने। त्यस कारणले लोकप्रियताको नाममा चाहिँ नि सञ्चार अथवा यो कुरालाई चाहिँ नि ह्याक र न्याक गर्न मिल्दैन भन्ने मेरो भनाइ हो।
अब यही नै कुलमान घिसिङ पनि फिल्डमा छन्, उज्यालो नेपाल भन्दै हिँडिरहेछन् होइन।
हजुर,
अब खाडीका केही राष्ट्रहरू पुगेर आएको अवस्था छ, अब देशव्यापी हिँड्ने जस्तो देखिन्छ। त्यस्ता व्यक्तिहरू त कोही एउटा समूहमा गएर अथवा पुरानैमा गएर पनि काम देखाउन सके हुन्थ्यो होला। जो व्यक्ति चर्चामा भयो उसले पार्टी नै खोल्नुपर्ने। फेरि यो अर्को रोग आइरहेछ नि, यसले चाहिँ विकल्पमाथि प्रश्न उठाउँछ कि उठाउँदैन?
अलिकति म तपाईँलाई कुलचन्द्रजी उहाँसँग पनि मेरो अलिकति छलफल भएको छ। अब जब अभियान भइसकेपछि अभियन्ताको अभियसली डेलिबरेटिभली कुरा हुन्छ र मेरो एउटै चिज यही सञ्चार माध्यमबाट पनि भन्छु, नेतृत्व लिनु सबभन्दा ठुलो कुरो होइन, नेतृत्व निभाइरहन सक्नु सबभन्दा ठुलो कुरो हो, होइन?
ओहो
उहाँले जुन एउटा जनभावना उज्यालो बनाइदिनु भएको भावना ल्याउँदा सङ्गठनमा बसेर राजनीतिका दाउपेच, होइन, राजनीतिका त्यही प्रकरणहरू, राजनीतिसँग त्यो लड्ने भिड्ने, यो 74 वर्षदेखि चलाइरहेका व्यक्तिहरूसँग लड्ने, उहाँसँग त्यो छ त? पहिलो प्रश्न। दोस्रो प्रश्न, उहाँले चाहिँ दिने एउटा प्रशासनको काम, ब्युरोक्राट भएर बस्ने काम र राजनीतिमा आएर भिड्दा त अहिले स्वतन्त्र पार्टीले कति हम्मे हम्मे पसिना पसिना भएको छन्, संसद भवनमा आएर पोलिटिक्सहरू बस्नेसम्म पुर्याइदिइसके, होइन?
ओहो
हो, भनेपछि अहिले मुकुलजीले चाहिँ टेप लगाउनु पर्यो राजनीतिकै कारणले, होइन?
हो
त्यो एमबिबिएसमा बसिरहेको त टेप लगाउनु पर्दैन नि।
पर्दैन।
हो, these are the fundamental things. अब यो थिङ्सहरू कस्तो हुन्छ भने कुलमानको जीको कुरामा आउँदा मैले स्पष्ट भनेको छु उहाँलाई, ठिक छ तपाईँ एउटा राष्ट्रिय राजनीतिमा आउनुपर्छ, तपाईँसँग केही भिजन होला, मिसन होला, तर एउटा विधामा होला नि त। उहाँलाई उज्यालो बनाउने आउला, ऊर्जा नीतिमा उहाँ अलिकति विज्ञ हुनुहुन्छ होला, तर के त परराष्ट्रमा त्यही हो त? के त उहाँ चाहिँ अर्थमा विज्ञ हुनुहुन्छ त? त्यो त भएन। हो, त्यस कारणले आउनुपर्छ, राजनीतिमा आउनुपर्छ त्यस्ता सफल, सक्षम र परीक्षण भइसकेका व्यक्तिहरू। तर फेरि त्यहाँ अर्को प्रश्न हुन्छ, भोलि यो सरकारले फेरि उहाँले गरिरहेका कुनै कुराहरू, प्रकरणहरू त फेरि निकालिदिइहाल्ने हो कि। अहिले हिजो भर्खर तपाईँले एउटा इन्टरभ्यू हेर्नुभयो भने मनिष झाले पनि मेरो बारेमा पनि भयङ्कर इन्भेस्टिगेसन गइरहेछ, मेरो बारेमा नि होला, तपाईँको बारेमा पनि तपाईँ राजनीतिमा आउँछु भने हुन्छ। हो, त्यो पनि उहाँलाई चाहिँ एकचोटि आफूले आफूलाई आत्मालोचना गर्नुहोस्, अथवा
अथवा रविकै जस्तो हालत नहोस् भनेर राजनीतिमा आउनु पूर्व कुलमानले सोच्नु पर्यो।
हजुर यस पर्यो, उहाँले सिरियसली थिङ्क गर्नु पर्यो कि उहाँ आउनुभन्दा अगाडि त उहाँको कुरा त उहाँलाई थाहा हुन्छ नि त, होइन? उहाँको सिचुएसन प्रिडिक्यामेन्ट
तपाईँलाई लाग्छ रविकै हालतमा पुर्याउँछन् कुलमान राजनीतिमा आउनुभयो भने?
न, यो एउटा चाहिँ मैले अहिले यहाँबाट भन्न त मिल्दैन, तर कस्तो हुन्छ भने राष्ट्रिय राजनीतिमा आइसकेपछि पपुलारिटी जुन यो लोकप्रियता तपाईँले भन्नुभएको छ, त्यो भएपछि त उनीहरूलाई आघात पुग्छ, उहाँहरूलाई चाहिँ त्यो अलिकति डिमोरलाइज हुन्छ र त्यसपछि पनि उहाँले बनाएको समूहमा अलिकति कलम चलाउन सक्ने, बुद्धि चलाउन सक्ने, अलिकति राजनीतिका चाहिँ खेलहरू सिकाउन सक्ने, रणनीति, कुटनीति, अर्थनीति, तपाईँको भेदनीति सिकाइदिने मान्छेहरू भयो भनेदेखि त उहाँलाई त अभियसली के त एउटा पहिलाको पुरानो जमानामा चाहिँ नि के थियो भन्दाखेरि अलेक्जेन्डरले पहिला जाने बित्तिकै के भन्थ्यो भने त्यो पहिला सेनानायकलाई उडाइदिए, लडाइदिए, मारिदिए, त्यसपछि अरू त सबै भागिहाल्छन्, होइन? अनि त त्यही भएको हो नि त रविजीलाई पनि, होइन? उहाँलाई पनि नहुने भन्ने कुरा छैन। अनि उहाँले पनि कुनै मन्त्रालयसँग बसेर म प्रधानमन्त्रीसँगै आशीर्वाद भएर काम गर्नुभएको केही न त हुन सक्ला हो। अनि हामीले तपाईँलाई एउटा चाहिँ नि मलाई भन्न दिनु, तिनवटा छ, टेस्टेड, अनटेस्टेड, ट्रस्टेड। टेस्टेडहरूलाई चाहिँ नि अब के त कसरी लैजाने भन्ने एउटा प्रश्न छ। टेस्टेडले त अब यति बेलासम्म नदिएको अब कहिले दिन्छ त भोलि हामीले। अनटेस्टेडहरूलाई त 2 वर्षसम्म उसलाई बुझ्दैमा चाहिँ नि त अलिकति समय लाग्छ र नेतृत्वमा म त अब नेतृत्व विकासमा नै काम गरिरहेको मान्छे भएर र मेन चिज चाहिन्छ नि के भन्दाखेरि ट्रस्टेड। आज म यहाँ बोलिरहेको छु भनेदेखि म तपाईँको 1 घन्टाभित्रमा टिओआर बनाउन सक्छु, डिपिआर बनाउन सक्छु, एउटा मन्त्रालयलाई चलाउन सक्छु या मन्त्रालयको सचिवालय चलाउन सक्छु अथवा कुनै योजना चलाउन सक्छु, म एआई चलाउन सक्छु, म तपाईँको ल्यापटप चलाउन सक्छु, म सञ्जालहरू सबै चलाउन सक्छु र म त्यो रणनीति, कुटनीति, अर्थनीति कुनै पनि नीति बनाउन सक्षम छु भनेदेखि त अनि अगाडि आउने हो। र अहिले हाम्रो पनि के भन्दाखेरि देशमा कुनै न कुनै चिजमा चलाइसकेका व्यक्तिहरू अब एक ठाउँमा आएपछि त्यो त एकैछिन समय लाग्दैन नि त, होइन? अब यो जुन अहिले जुन अब यो त शब्द अहिले मजा आउँछ भन्न पनि पाइन्छ, झोले भनेर, जुन 6 लाख कार्यकर्तामा 6,000 झोले भनेर आयो अस्ति डाटा के, अनि 6,000 त झोले भन्ने म हुँ भनेर उहाँले त्यो कन्फेस गर्नुभयो, कन्सेन्ट गर्नुभयो, होइन?
स्वीकार्नुभयो।
अब त्यस्तै हाम्रो पनि कस्तो भनेदेखि यो सबैजना धेरै चाहिएन कि 275 जना, 501 जना जस्तै कूटनीतिक नियोगमा जाने, संवैधानिक नियोगमा जाने, अदालतमा जाने, राष्ट्रिय स्वतन्त्र एकदम स्वतन्त्र अदालत बन्ने, जस्तै हाम्रो यो अख्तियार दुरुपयोग अनुसन्धानमा कस्तो प्रक्रियाबाट लैजाने होइन, अनि दक्षताको आधारमा, क्षमताको आधारमा र उसको कार्य शैलीको आधारमा, कार्ययोजनाको आधारमा त्यसलाई अगाडि लग्यो भने राष्ट्रले समग्र रूपमा चाहिँ नि गति पाउँछ। र एउटा चिज चाहिँ के चाहिन्छ भन्दाखेरि निष्ठा।
तर यो जिरोबाट थाल्नुभन्दा एउटा दल, दुईटा दल छन्, तिनवटा दल छन्, पाँचवटा छन् जो बलिया छन्, तल्लो तहसम्म, वडा तह, टोलसम्म उनीहरूको क्षमता छ अथवा त्यहाँसम्म उनीहरू विस्तार भएका छन्, निजामतीको भित्र ठाउँसम्म छन्, अदालतसम्म छन्, अख्तियारसम्म छन्, तिनीभित्रै विकल्प खोज्दा हुँदैन? सजिलो त त्यो होला नि।
होइन, सजिलो तपाईँले भनेको कुरालाई सही छ होइन। अब यो कस्तो हुन्छ भने राष्ट्रिय राजनीतिमा अहिले समय कम हुँदा तलदेखि तपाईँको अब जस्तै भने 6743 वडामा, 753 पालिकामा तपाईँको चाहिँ नि अब 520 चाहिँ नि त्यो चाहिँ नि प्रोभिन्समा गएर गर्दाखेरि त समय हुँदैन। र अहिले त के भन्दाखेरि एउटा के आइसक्यो, स्टडीले के बताएको छ भने राजाको मुद्दा र हिन्दू धर्मको मुद्दा बेच्दाखेरि 14वटा सांसद आए राप्रपामा, जनता त चेतनशील रहेछ भने बुझ्यो नि त होइन। त्यस्तै 21-22वटा सिट आयो रासपाले चाहिँ नि हामी सुशासनको नाकको डाँडी भाँचिदिन्छु, दो त्यो पछाडि ब्याकग्राउन्डमा चाहिँ नाकको डाँडी भाँच्ने मान्छे नै आफू कहाँ थियो भन्ने चाहिँ नि त उनीहरूले दिन सकेन दृश्यमा। यदि दिन सकेको भइदिए भए अहिले हामीले विकल्पको काम गर्न पर्थेन, हामीले यो कार्यक्रमै गर्नु पर्थेन।
अथवा पुरानालाई गाली गरेकै भरमा भनौँ।
हेर्नुहोस्, विकल्पमा जानै पर्थेन, त्यही पार्टी नै विकल्प हुन्थ्यो, बुझ्नुभयो कि? उहाँहरूले चाहिँ त्यो दिएको र त्यही त खोजिरहेछौँ भने हामीले, हामी एउटा यस्तो नेता खोजिरहेको छौँ अथवा नेतृत्व खोजिरहेछौँ जसलाई हामीले पनि मान सम्मान गर्न पाओस् के।
तर समस्या नि अब यसमै पनि प्रश्न, समस्या चाहिँ खासमा अधिकांश विश्लेषकहरूले के भन्छन् भने हामी नायक खोज्ने प्रवृत्तिमा गयौँ। जस्तो विश्वका जुनसुकै देश हेर्ने हो भने त्यो नेताले बनाएको होइन, नागरिकले बनाएको।
हजुर,
तर हाम्रो चाहिँ कन्सेप्ट कस्तो भयो भने एउटा नायक खोज्ने, नायकलाई ठेक्का दिने, हामी आनन्द बस्ने, गाली गर्ने। यो समाजमा हामी त्यही नायकै खोजिरहेर चाहिँ कहाँ पुग्छौँ भन्ने मेरो प्रश्न के।
ओके, म तपाईँसँग एब्सोल्युटली I agree. तर कस्तो छ भने नागरिकले नागरिक समाजलाई नै बनाउने हो, नागरिकले ट्याक्स तिर्ने हो, नेतालाई त नेताले चाहिँ नि त्यो नागरिकबाट त्यो चार प्रकारका क्यानन अफ ट्याक्स भन्छ, त्यो ट्याक्स लिएर आएर उसले संस्थागत गरिदिने हो। हस्पिटललाई कति बनाइने, रोडलाई कति, पूर्वाधारलाई कति, हवाई मार्गलाई कति, यो रेलमा उसले डिस्पर्स गर्ने हो बजेट निड असिस्टमेन्टमा होइन। तर यहाँनिर एउटा नायक, तपाईँलाई मैले यहाँनिर चाहिँ नि के तपाईँलाई करेक्सन गर्न चाहेँ भने हामी एउटा नेता खोजिरहेको छैनौँ, हामी एक सेट
अहिले समस्या चाहिँ एउटा नेता खोजेर भयो, तपाईँहरू चाहिँ त्यो खोजिरहनु भएको छ यहाँ।
हो, हामीले पाँचवटा नेता पार्टीको चाहिँ एउटा स्टडी गर्दा के आयो भने सर्वे गर्दा केपी ओलीजी हुनुहुन्छ, शेरबहादुरजी, अब त्यस पछाडि अर्को को बन्नुहुन्छ त्यो सेकेन्डरी कुरा हो, हो व्यक्तिले के अब मन्त्री बनाउनलाई चाहिँ नि केही मलाई चाहियो भन्ने भयो, नेता एउटै मात्र भएपछि होइन, कुनै विधेयक पास गर्न पर्यो त्यहाँ फ्लोरमा आउनै भएन होइन, सभापतिले भने सक्यो, सभापति नै विधान भयो कि अध्यक्ष नै विधान भयो।
सिस्टमले चलेन, व्यक्तिले चल्यो। सक्यो।
अझ रविजीको पार्टीमा त एकचोटि के भएको थियो नि, मलाई त I do have some experience, Raviji जे बोल्नुहुन्छ त्यही नै विधान।
सिस्टमले चलेन।
सोध्नु होला तपाईँले सबै कार्यकर्तालाई अथवा उहाँले बनाएका सांसदहरूलाई, रविले जहाँ गएर जे बोल्नुहुन्छ त्यो नै विधान, किनभने विधान बनिसकेका थिएन, विधान बनिसकेका थिएन।
ओहो। बैठकमा मोबाइलै स्विच अफ गर्नुपर्ने।
अनि के भाष्य निर्माण गर्यो भने रवि त्यति महान बौद्धिक र त्यो देशलाई चलाउन सक्ने एउटा एकदमै ठुलो नेता।
स्वर्णिम वाग्लेको भनाइमा त बीपी बराबरको।
अब त्यो त म चाहिँ नि मान्दिनँ। हेर्नुहोस् है, ममा पनि एउटा कस्तो भन्दाखेरि म स्वर्णिमलाई मान्छु, किनभने उहाँको डिग्रीलाई मान्छु, विवेकलाई मानुला, सोचलाई मानुला, तर रविलाई मान्दिनँ। पार्टीको हिसाबले, सङ्गठनको हिसाबले उहाँले गर्नुभयो, जनताले पत्तायो होला, अलग पार्ट हो, तर बौद्धिकताको आधारमा, क्षमताको आधारमा मैले बोल्ने जति इङ्ग्लिसका टर्मिनोलोजीहरू र जति पनि त्यो भोलि आयो भने उहाँले बुझ्नु हुँदैन। मैले एकचोटि कुरा पनि गरेको छ, मैले युएसमा कति गरेँ डाक्टर साहब, हाइपोथेटिकल टक होइन, तर तपाईँहरू you guys are very genius, you just do it भएन नि। जस्तो म एउटा सानो तपाईँलाई जोडौँ, अहिलेको अर्थमन्त्री ओके विष्णु पौडेल, यदि म गलत छैन भने उहाँ अर्थमन्त्री भइरहँदाखेरि 60% जस्तो त्यो टिओआर डिपिआरमा अथवा त्यो बाइलेटरल डिलमा अथवा त्यो जति पनि फरेनका एक्सेसहरू त्यो स्टाबिलिटी गर्नु पऱ्यो भने त्यो सबै त उहाँहरूले त नेपालीमा लेखेर दिँदैन।
हो, उहाँ
त्यसपछि दोभाषेले कुरा गर्नु पऱ्यो, त्यसलाई ट्रान्सलेट गर्नु पऱ्यो, ट्रान्सक्राइब गर्नु पऱ्यो, अनि आफूले भन्ने कुराहरू पनि लेख्न पऱ्यो। हो, त्यो नबुझ्दा नबुझ्दै अल्प शिक्षाले के त भन्दाखेरि अर्थनीति कहाँ पुग्छ पुग्छ। त्यही चिजमा यदि स्वर्णिम भए, त्यही चिजमा डाक्टर बाबुराम भए चाहिँ फेरि they do understand, no one need to clear. अब त्यो चिजहरू चाहिँ नि कस्तो भनेदेखि आउँछ है। हो, त्यस कारणले अब हाम्रो चाहिँ नि के छ भन्दाखेरि बुझेका, अब फेरि यहाँ अहिले के आइरहेछ भनेको बौद्धिक भने कसलाई भन्ने भनेर व्याख्या छ, तपाईँले प्रश्न गरिदिनुहुन्छ भन्ने मलाई थाहा छ, त्यो पनि मैले भनिहालेँ। बौद्धिक भनेको चाहिँ नि के भन्दाखेरि भूगोल जानेका, माटो जानेका, परराष्ट्र जानेका, परराष्ट्रका मान्छेहरूसँग कुटनीति जानेका र केही समयमै त्यो अन the spot answer दिन सक्ने।
देश चिनेका,
जस्तै सम्माननीय प्रधानमन्त्रीलाई एआई भन्दाखेरि हाँसेर एआई भने के, उहाँलाई चाहिँ नि अब उडाइदिने, गैँडास भने हो, अब भन्न सक्ने मान्छे के त्यहाँनिर। अनि यो अहिले अलिकति राजपाले चाहिँ नि के एउटा स्थापित गराएको छ भने म फेरि नेगेटिभमा नजाँदा पोजिटिभ, संसद भवनमा चाहे त्यो चाहिँ एमबिएमा हामीले पढाउँदाखेरि एउटा हामीले एउटा चाहिँ वर्कसप गराउँछौँ होइन, प्रेजेन्टेसन गराउँछौँ, पावर पोइन्ट प्रेजेन्टेसन। त्यस्तै उहाँहरूले चाहिँ नि अलिकति कल्चर संसदको गरिमामय संसदमा चाहिँ यसरी प्रस्तुत हुनुपर्छ है साथी हो, तपाईँहरू चुपो लाएर निधाएर बस्ने होइन। त्यहाँ त कतिले निधाएर पनि भत्ता खाए, हाम्रो क्षेत्रको त सांसद निधाएरै चाहिँ नि चुनाव हारे, किनभने कङ्ग्रेसका थिए, सुतेछन्, निधाए, त्यो फोटो खिच्दैछन्, एमाले त्यो भित्ता भित्तामा टाँस्यो, यस्ता निदाउनेलाई पठाउने फेरि भन्दाखेरि त हारे हो।
ओहो।
अब हामीले कस्तो भन्दाखेरि तपाईँको जुन संसदीय समिति बस्छ नि, त्यो बस्दाखेरि त्यो एकैछिनमा चाहिँ नि त्यसले चाहिँ नि त्यो ब्याटल गर्न सक्योस्, डिबेट गर्न सक्योस्। सायद तपाईँ पनि यसमा एक्नोलेज गर्नुहुन्छ, तपाईँ पनि एउटा युवा हुनुहुन्छ कुलचन्द्रजी होइन। अब मैले एउटा अझ अलिकति सानो जोडेँ, अहिले हाम्रो अलिकति जोड्नै पर्ने, हेर्नुहोस् है, अर्थ समितिको सभापति यहाँ आएर नि इन्टरभ्यू दिइरहनु भएको छ, उहाँ हुनुहुन्छ सन्तोष चालिसे, हेर्नुहोस् है। अब उहाँ हुनुहुन्छ सभापति, उहाँको सदस्य को को हेर्नुहोस्, राष्ट्र ब्याङ्क, योजना आयोग, त्यसपछि आएर देशका सबै कमर्सियल ब्याङ्कहरू, अर्थ मन्त्रालय त अर्थमन्त्री त सदस्य, हेर्नुहोस् है। अब उनले दिने डेलिभर, उनले दिने पर्फर्मेन्स, उनको क्षमता, एउटा बागमतीको अभियानमा तपाईँ बागमती 20 मिटरको काण्ड आयो, मलाई लेखेर दिनुभयो, म संसदमा गएर भनिदिन्छु, जबकि तपाईँको एउटा सचिवालय दिएको छ, हामी भएदेखि 10 मिनटमा सबैसँग सर्वे गरेर ल यो रहेछ वस्तुस्थिति, अब मलाई let me go, म संसदमा यो बोल्छु र यसको नीतिविधिमा पनि म छलफल गर्छु र यो बहस चलाउँछु। हो, अहिले चाहेको यहाँ जनताले के बुझेनन् भने स्थानीय सरकारले, स्थानीय सरकार ऐन अन्तर्गत 2074 चल्ने, त्यसले चाहिँ नि विकास पूर्वाधार गर्ने हो। सदनमा जाने 265 जनाले चाहिँ नि विभिन्न कानुन बनाउने हो, नीति बनाउने हो, जनतालाई कसरी एक्सेस लिएर आउने, त्यो त बहसै गर्दैन, तुलनात्मक राजनीति गरिरहेछन्।
कानुन बनाउने।
हामीलाई थुन्ने त उसलाई नथुन्ने, उसलाई थुन्ने, हामीलाई नथुन्ने, what the hell is going on? यसले गर्दा अब हामी चाहिँ नि होइन, यो प्रक्रिया यो पद्धतिबाट देश समृद्ध हुँदैन। त्यहाँ गएर एकदम कुलली डिल गर्ने, कुलली विधान बनाउने, सबैको एक्नोलेज लिने, सहमतिमा कलेक्टिभ कोलाबोरेटिभ वेमा काम गर्ने, कार्यान्वयन गर्ने खोजेको हामीले।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ सर, त्यसो भए विकल्पमै लगेर कुरा सकौँ।
हजुर, ओके,
काहीँ न काहीँ हामी विकल्पै जोडेर कुरा गरिरहेका थियौँ अहिलेसम्म पनि।
हजुर,
अबको आगामी निर्वाचन अथवा अब निर्वाचनै मानौँ त्यसलाई कोसेढुङ्गा, किनभने त्यहीँबाट आउने व्यक्तिहरूले नै त्यो प्रभाव पार्ने भएको भएर निर्वाचनमा, आगामी निर्वाचनमा चाहिँ पुराना भर्सेस विकल्पको स्थिति बन्ला अथवा त्यो खालको साझा धारणा तय होला, एकदम छोटोमा।
है म सर्टकटमै भनिदिन्छु। यो एमाले र कङ्ग्रेस कहिले मिल्दैन भनेको मिल्यो, चुनावमा पनि 7वटा दल मिलेकै हो अस्ति 79मा, अब फेरि दुईवटा मिल्यो भने यसलाई ठुलो आश्चर्य मान्नु पर्दैन, मिल्छ यो म यहीँबाट भनिदिन्छु। तर अब हाम्रो अपिल चाहिँ अन्तिममा के भन्दाखेरि यो राष्ट्रवादी, राष्ट्र बचाउँ भन्ने व्यक्ति, राष्ट्रवादी भनेर फेरि राजतन्त्रको वकालत होइन है, राष्ट्रलाई बचाउने एउटा वादीहरू अथवा राष्ट्रप्रति माया गर्ने व्यक्तित्वहरू एउटा कन्फ्रन्टेसनमा आउनुपर्छ र गणतन्त्र र राष्ट्र बचाउ अभियानका अभियन्ताहरू सबै मिलेर दोहोरो त्यहाँनिर चाहिँ चुनाव हुनुपर्छ, ब्याटल हुनुपर्छ र जनताले चाहिँ नि राष्ट्र बचाउ भन्ने अभियन्ताहरूलाई चाहिँ नि मत दिएर मतको आफ्नो प्रस्तुत गरेर जिताउनुपर्छ। हाम्रो यहीँबाट अपिल हो र सबै साथीहरूलाई जो त्यहाँ चित्त नबुझ्ने साथीहरू पनि छोडेर राष्ट्र बचाउ अभियानमा आउनुपर्छ।
आफ्नै डम्फु बजाउन छोड्नुहोस्।
त्यो अब देवत्वकरण छोडिदिनुहोस्, उहाँहरूले गरेको यदि तपाईँ राष्ट्रप्रति होइन केही पद पाउनु भएको छ, प्रतिष्ठा पाउनु भएको छ, पैसा पाउनु भएको छ तपाईँ भने त्यहीँ बसिराख्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद, मलाई पनि तपाईँले मौका दिनुभएकोमा।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।